नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, तत्कालीन महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठको संयोजकत्वमा गठित कानुन सचिव कमल शाली घिमिरे, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव टङ्कमणि शर्मा, गृह सचिव लोकदर्शन रेग्मी र निमित्त प्रहरी महानिरीक्षक डाक्टर दिनेश चन्द्र पोखरेलको संयोजकत्वमा रहेको समितिले तत्कालीन प्रहरी महानिरीक्षक पदमा प्रकाश अर्याललाई नियुक्त गरेको थियो र अहिले यो मुद्दा फेरि चर्चाको केन्द्रमा छ। तत्कालीन डीआईजी नवराज सिलवाल अहिले ललितपुर क्षेत्र नम्बर 1 बाट एमालेको तर्फबाट सांसद पदमा निर्वाचित भइसकेका छन्। सर्वोच्चको प्रधान न्यायाधीश सहित 7 जना न्यायाधीश रहेको बृहत पूर्ण इजलासले कार्य सम्पादन मूल्याङ्कन फारमको अङ्क फरक परेको भन्दै त्यस्तो फरक पार्नेलाई कानुनी छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने पूर्ण फैसला दिएपछि यो विषय चर्चाको केन्द्रमा छ। आखिर कसले गर्यो यो कृत्यकाण्ड? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
प्रहरी महानिरीक्षक नियुक्त काण्डको पाटो अझै सकिएको छैन। सर्वोच्च अदालतले बिहिबार सार्वजनिक गरेको एक फैसलामा प्रहरी महानिरीक्षकको नियुक्ति सम्बन्धी रिट दर्ता गर्दा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले कार्यविधि पालना नगरेको भन्दै उनको समेत आलोचना गरेको छ। पूर्व डीआईजी नवराज सिलवालको रिटमाथि फैसला गर्दै प्रधान न्यायाधीश गोपाल पराजुली सहित 7 न्यायाधीशको बृहत पुनः इजलासले कार्कीले कार्यविधि पालना नगरेको उल्लेख गरिएको छ। यस्तो छ सर्वोच्चको पूर्ण पाठको फैसला। सर्वोच्चले फैसलाको पूर्ण पाठमा सिलवालले सरकारी कागज कृत्य गरी फरक अङ्क उल्लेख गरेको र सर्वोच्च अदालतमा बढुवाका सन्दर्भमा पेश गरेको कार्य सम्पादन मूल्याङ्कन फारममा अङ्क फरक पारेको विषयमा अनुसन्धान गरी त्यस्तो फरक कार्य सम्पादन मूल्याङ्कन र पेश गर्ने विरुद्ध कारवाही चलाउन नेपाल सरकारका नाममा आदेश दिएको छ। फारमको अङ्क फरक पार्ने कार्यमा को कसको संलग्नता छ भन्ने सम्बन्धमा अनुसन्धान गरी दोषी देखिएका उप कारवाही चलाउन सम्बन्धित निकायमा लेखी पठाउनु भनी आदेशमा लेखिएको छ। तर यो कारवाही कसलाई गर्ने भन्ने स्पष्ट उल्लेख छैन। पूर्ण पाठले त्रुटि भएको कुरालाई औँल्याएको छ भने दोषीलाई छानबिन गरी कारवाही गर्न भनेको छ।
जुन कार्य सम्पादन मूल्याङ्कन छ, कार्य सम्पादन मूल्याङ्कन भनेकै आफैमा एउटा गोप्य दस्तावेज हो, सरकारी दस्तावेज हो। त्यो चाहिँ नवराज सिलवालको पक्षबाट पेश भएको र नवराज सिलवालका विपक्षले पेश गरेको चाहिँ नि समान प्रकृतिको भएन, फरक फरक भए। अब फरक फरक भइसके पछाडि सरकारी दस्तावेज, एउटै दस्तावेज दुईटा व्यक्तिले फरक फरक पेश गर्न सक्ने अवस्था कसरी भयो? या त त्यो दस्तावेज नै फरक हो कि, यदि फरक भयो भने कसले फरक बनायो? त्यो त एउटै दस्तावेज हुनु पर्यो। कार्य सम्पादन मूल्याङ्कन त एउटै हुन्छ, त्यसमा दुई थरी कार्य सम्पादन मूल्याङ्कन हुन सक्दैन। अब यो भइसकेपछि सरकारी दस्तावेजकै क्रेडिबिलिटीमा त्यो अविश्वास आउने भयो। त्यसले अदालतले के भन्यो भने कसले यो कार्य सम्पादन मूल्याङ्कनको यो दस्तावेज चाहिँ गलत बनाएको या सच्याएको या फरक बनाएको, जुन साँचो छैन, ट्रु छैन, जुन जेन्युन होइन, त्यो जेन्युन नभएको डकुमेन्ट कसले बनाएको त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भनेर अदालतले भन्यो। र अब त्यो कारवाही भनेको यो त सरकारी दस्तावेज कृत्य गरेको भयो, यो सिरियस एउटा मोरल्ली डिग्रेडेबल नैतिक पतन हुने फौजदारी अभियोग अन्तर्गत जान्छ। अब यो सिरियस एउटा क्राइम हो। अब यो विषयमा धेरै ठुला मान्छेहरू तानिन सक्छन्। अब को तानिन्छन्, कुन चाहिँ जेन्युन हो कुन चाहिँ जेन्युन होइन अहिले म भन्न सक्ने अवस्थामा छैन। तर मानौँ दुईटामध्ये कुनै एउटा जेन्युन होइन, नवराज सिलवालको पक्षले पेश गरेको जेन्युन होइन भने त्यो काममा नवराज सिलवाल लगायत संलग्न सम्पूर्ण व्यक्तिहरू तानिन सक्छन्। अब नवराज सिलवालको विपक्षमा जसले पेश गरे उनीहरूले पेश गरेको कार्य सम्पादन मूल्याङ्कन चाहिँ जेन्युन होइन भने उनीहरू सम्पूर्ण तानिन सक्छन्। अब कुन जेन्युन हो कुन जेन्युन होइन भनेर कसरी डिसाइड गर्ने भन्दाखेरि अब हामीले विश्वास गर्नुपर्ने त लोकसेवा आयोगलाई नै हो। अहिलेसम्म नेपालमा भएका संस्थाहरूमा सबैभन्दा राम्रो संस्था, क्रेडिबल संस्था भनेको लोकसेवा आयोग नै हो। अब लोकसेवा आयोगमा भएको कार्य सम्पादन मूल्याङ्कन कस्तो छ, त्यो कार्य सम्पादन मूल्याङ्कनसँग दाँजेर हेर्दाखेरि कसले चाहिँ नि त्यो कार्य सम्पादन मूल्याङ्कन परिवर्तन गर्यो या फ्रड गर्यो भन्ने कुरा हेर्नुपर्ने हुन्छ। त्यसैले जेन्युन जसको छ उनीहरू त प्रोटेक्टेड भइ नै हाले, तर जसको जेन्युन छैन उनीहरूमाथि चाहिँ एउटा सिरियस क्रिमिनल एक्सन हुनसक्छ।
लोकसेवा आयोग लगायत निकायमा अति गोप्य रहने कार्य सम्पादन मूल्याङ्कन फारम सिलवालले सर्वोच्चमा आफू प्रतिस्पर्धी मध्ये अग्र स्थानमा रहेको दाबीका साथ पेश गरेका थिए।
प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली सहित न्यायाधीशहरू ओम प्रकाश मिश्र, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे, मीरा खड्का, प्रकाशमान सिंह राउत र पुरुषोत्तम भण्डारीको इजलासले यस्तो आदेश दिएको हो र यसको आशयबारे कानूनका जानकारहरू भन्छन्,
नवराज सिलवालले पेश गरेको कार्य सम्पादन मूल्याङ्कन फारम जुन भनिएको छ त्यो चाहिँ प्रहरी प्रधान कार्यालयमा गोप्य रहने कार्य सम्पादन मूल्याङ्कन हो। त्यो कसरी नवराज सिलवालले पेश गरे आफ्नो मुद्दामा, त्यसैले त्यो कसले लिक गर्यो भन्ने आवश्यक छानबिन गरेर खोजबिन गरेर कारबाही प्रक्रिया अघि बढाउनु भन्ने सम्म वाक्यांश त्यो फैसलाको पूर्ण पाठमा उल्लेख गरिएको छ। नवराज सिलवालले नै लिक गर्यो भनेकै छैन। त्यसो भएको हुनाले अहिले यो ठुलो विषय होइन। यसलाई नवराज सिलवालका विरोधीहरूले हौवाको रूपमा खडा गरेको मात्रै हो। म यसको कुनै कानुनी अर्थ, प्रभाव र मूल्याङ्कन त्यस्तो केही पनि देख्दिनँ। यो खालि नवराज सिलवाललाई जनताले विजय गराएको देख्न नचाहने शक्तिहरूले खडा गरेको हौवा मात्रै हो।
कानुन व्यवसायीको विषयमा बोल्यो तर केही भनेन। सर्वोच्च अदालतले एक कर्मचारीको विवाद सार्वजनिक सरोकारको विषय भनी अदालतमा व्यक्तिगत रुचिलाई प्रवेश गराएको भन्दै नवराज सिलवाललाई बढुवा गर्नुपर्ने माग गरी रिट हालेका अधिवक्ता कपिल देव ढकालको नाम अभिलेखमा राखी नेपाल कानुन व्यवसायी परिषदमा जानकारी दिन आदेश गरेको छ। सिलवालको बढुवा विवाद सम्बन्धी सर्वोच्चको पूर्ण पाठमा निवेदक कानुन व्यवसायी भए पनि अदालतको अमूल्य समयप्रति कुनै गम्भीरता एवं संवेदनशीलता नदेखाई स्पष्ट रूपमा अमुक व्यक्तिलाई लाभान्वित हुने गरी निवेदन दर्ता हुने गरेको स्पष्ट देखिन्छ भनी उल्लेख छ। तर यसबारे सर्वोच्चले स्पष्ट बोलेको छैन र त्यति बेला रिट दायर गरेका कपिल देव ढकाल भन्छन्,
यो दोस्रो फैसला लेख्दै गर्दा अदालतले मूल मुद्दा के बनाएको छ भने योभन्दा अगाडि सम्मानित सर्वोच्च अदालतले को बृहत्पूर्ण इजलासले गरेको फैसलाको कार्यान्वयन भयो कि भएन ठहर गर्नुपर्ने विषय त्यही फैसलालाई मुख्य आधार बनाएको छ। त्यो आधार मानिसकेपछि त्यही आधारको बेसमा विपक्षीहरूले लिखित जवाब पेश गरेका छन्, कानुन व्यवसायीहरूले बहस गरेका छन्, महाधिवक्ता कार्यालयले हामीले अदालतको सम्मान गरेका छौँ भनेर बहस गरेको छ। तर अदालतले विपक्षीहरूले पनि दाबी नगरेको विषयमा एक स्टेप अगाडि गएर के बोलेको छ भने सार्वजनिक सरोकारको विषय नभएको विषयलाई निवेदक कानुन व्यवसाय हुँदाहुँदै पनि अदालतको समयलाई प्रवाह नगरी रिट निवेदन दर्ता गरेको देखिँदा निजको नाम अभिलेखमा राखी सोको जानकारी कानुन व्यवसाय परिषदलाई दिनु भनेर मेरो हकमा यसमा बोलिएको अवस्था छ।
यसको अर्थ के हो?
अब यो ठ्याक्कै यसको अर्थ के हो? कानुन व्यवसायीलाई केही काम कानुन व्यवसायीको आचार संहिता विपरीत गरे बार काउन्सिलबाट उजुर भएर छानबिन हुने एउटा प्रक्रिया हो। अब यहाँ उल्लेख भइसकेपछि मलाई अचम्मित के लागेको छ भने सार्वजनिक सरोकारको निवेदन अदालतमा दर्ता गर्नको लागि एउटा कानुन व्यवसायी सामान्य रूपमा एउटा निवेदन लिन्छ र अदालत जान्छ। अदालत गइसकेपछि त्यसको मेरिट टेस्ट हुन्छ, त्यसमा अधिकृत हुनुहुन्छ, त्यसपछि उपरजिस्ट्रार, सहरजिस्ट्रार, रजिस्ट्रार यो च्यानलिङ गरेबाट कुनै एउटा निवेदन दर्ता हुन्छ। दर्ता भइसकेपछि त्यो पेशीमा चढ्छ, त्यसको मेरिट छ भने आदेश हुन्छ। त्यस पश्चात फेरि दुवैतर्फका कानुन व्यवसायीहरूलाई बोलाइन्छ र मुद्दा दुईटै साइडबाट पक्ष विपक्षबाट सुनवाई भइसकेपछि आदेश लेखिन्छ। यो निवेदनमा सबै प्रक्रियाहरू पुरा भएको छ।
पूर्व प्रधान न्यायाधीश कार्कीले कानुनको पालना नगरेको ठहर। सर्वोच्चले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले कार्यविधि कानुनको पालना नगरेको ठहर समेत गरेको छ। प्रहरी महानिरीक्षकको बढुवाको सम्बन्धमा कुनै अमुक व्यक्तिले बढुवा पाउने विषयमा सार्वजनिक सरोकारको विवादको नाममा गत वर्षको 28 माघमा अदालतमा पेश भएको निवेदन दर्तापछि मन्त्री परिषदको निर्णय नहुँदै कुनै त्यस्तो निर्णय भएको आधिकारिक निर्णय नहुँदै निवेदन इजलासमा पेश भएर अन्तरिम आदेश जारीदेखि अन्तरिम निर्णय नभएसम्मको काम कारबाही कार्यविधि कानुनको पालना हुन नसकेको ठहर गरेको हो र यसमा तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीप्रति इङ्गित गर्दै भनिएको छ, होस नपुर्याई भूलवश उल्लेख भएको कुनै तथ्यले सम्बन्धित न्यायाधीशप्रति मात्रै नभई सम्पूर्ण न्यायपालिकाप्रति नै अनास्था उत्पन्न गराउने हुँदा न्यायकर्ता सचेत हुन अत्यन्त जरुरी हुन्छ। सरकारी कागजात कृति प्रकरणमा दोषी को थिए अझै स्पष्ट छैन, तर तत्कालीन महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठको संयोजकत्वमा कानून सचिव कमल शाली घिमिरे, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव टङ्कमणि शर्मा, गृह सचिव लोकदर्शन रेग्मी र निमित्त प्रहरी महानिरीक्षक डाक्टर दिनेश चन्द्र पोखरेल सदस्य थिए। रेग्मी बडुवा समितिको संयोजक थिए भने सिलवाल आफूलाई अन्याय भएको भन्दै अदालत पुगेका थिए र यसको अन्तिम टुङ्गो छानबिन गरेपछि मात्रै थाहा हुनेछ र अहिले यो विषय चर्चाको केन्द्रमा छ।
लामो समयको आरोप प्रत्यारोप र वाद विवादपछि सरकारले चैत 28 गते प्रकाश अर्याललाई नेपाल प्रहरीको 25औं आइजिपी पदमा नियुक्त गरेको थियो। तर आइजिपीका अर्का दावेदार नवराज सिलवालले यो कुरामा चित्त बुझाएनन् र उनी फेरि पनि आइजिपी नियुक्ति विरुद्ध अदालत गएका थिए र यस विषयमा सर्वोच्चको फैसलापछि कसले सरकारी कागजात कृत्य गरेको थियो यसको गम्भीर खोजी गरी छानबिन गरिनुपर्छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी आइजिपी प्रकरणमा सर्वोच्चको पूर्ण फैसलापछि आएको विवादको विषयमा केन्द्रित छौँ र एआइजी जयबहादुर चन्दको रिटमाथि सुनवाई पर सरेको छ। नेपाल प्रहरीको महानिरीक्षक पदमा सिफारिस भए लगत्तै सर्वोच्चको अन्तरिम आदेशपछि पद सम्हाल्न नपाएका चन्दले गत भदौमा रिट दायर गरेका थिए। उक्त रिटमा न्यायाधीशद्वय शारदा प्रसाद घिमिरे र बम कुमार श्रेष्ठको इजलासमा आज पेशी तोकिएको थियो, तर हेर्न नमिल्ने सूचीमा राखेर सुनवाईको मिति पर सारिएको छ। अझै विवादको विषय बनेको आइजिपी प्रकरणको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी कारवाही गर्न जरुरी छ।
सरकारी कागज किर्ती प्रकरणमा दोषी को हो भन्ने विषय अनुसन्धानको विषय बनेको छ। सर्वोच्चको पूर्ण पाठको फैसला आएसँगै दोषी विरुद्ध अनुसन्धान गर्ने बाटो पनि खुल्ला भएको छ। गत 28 फागुनमा सरकारले प्रहरी महानिरीक्षकमा जयबहादुर चन्दलाई बडुवा गरेको थियो। सो निर्णय विरुद्ध डीआईजी सिलवालले रिट दायर गरेपछि सर्वोच्चले चन्दलाई महानिरीक्षक बनाउने निर्णय कार्यान्वयन नगर्न आदेश दिएको थियो। सर्वोच्चको परमादेशको पालना गर्दै कार्य सम्पादन मूल्याङ्कनको आधारमा पहिलो देखिएका डीआईजी प्रकाश अर्याललाई प्रहरी महानिरीक्षकमा नियुक्त गरेको थियो, जसमा तत्कालीन महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठको संयोजकत्वमा तत्कालीन कानून सचिव कमल शाली घिमिरे, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव टङ्कमणि शर्मा, गृह सचिव लोकदर्शन रेग्मी र निमित्त प्रहरी महानिरीक्षक डाक्टर दिनेश चन्द्र पोखरेल सदस्य रहेको टोलीले प्रहरी महानिरीक्षक पदमा प्रकाश अर्याललाई नियुक्त गरेको थियो। महानिरीक्षकमा अर्याललाई नियुक्त गरेपछि सिलवालले कार्य सम्पादनमा आफू अगाडि रहेको भन्दै सरकारको कदम विरुद्ध चैत 31मा सर्वोच्चमा रिट दायर गरेका थिए। सिलवालले सर्वोच्चमा पेश गरेको कार्य सम्पादन मूल्याङ्कन फाइलमा सिलवालको अङ्क बढी कसरी भयो भन्नेमा यतिखेर चासो देखिएको छ। यसमा कि त सिलवाल आफै दोषी छन् कि त बडुवा समितिमा रहेका व्यक्तिहरूको कमजोरी हुन जान्छ। सर्वोच्चले आइजिपीमा सिलवाललाई बडुवा गर्नु भनी दिएको अघिल्लो फैसलामा त्रुटि देखाउँदै उनको नाम आधारहीन रूपमा आएको व्याख्या समेत गरेको छ। सबैभन्दा बढी अङ्क प्राप्त गर्ने निवेदक प्रहरी नायब महानिरीक्षक नवराज सिलवाल देखिएको भन्ने शब्द परे पनि के कसरी निजको नम्बर सबैभन्दा बढी हो भन्ने आधार र कारण उल्लेख भएको देखिन नआएको सर्वोच्चले पछिल्लो फैसलामा ठहर गरेको छ। अदालतमा निवेदक लगायत सबै उम्मेद्वारको लोकसेवा आयोग लगायतका निकायबाट प्राप्त कार्य सम्पादन मूल्याङ्कन फारमको सक्कल रहेको गोप्य सिलबन्दी खाम खोलेर हेर्दा निवेदकले दाबी पेश गरे जस्तो कार्य सम्पादन मूल्याङ्कनको नम्बर र लोकसेवा आयोग लगायतको निकायबाट प्राप्त नम्बर भिन्न भिन्नै देखिन आएको थियो। तत्कालीन पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, न्यायाधीशहरू हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको बृहत पूर्ण इजलासले दिएको परमादेश अनुसार कार्य सम्पादन मूल्याङ्कनको आधारमा सिलवाललाई अगाडि देखाइएको थियो। तर सो आदेश प्रधान न्यायाधीश गोपाल पराजुली सहित 7 जना न्यायाधीश सम्मिलित बृहत इजलासले त्रुटि देखाएको थियो।
यस्तो त्रुटि गर्नेहरूलाई केसम्म कारवाही हुन सक्छ, कानुनका जानकारहरू भन्छन्।
एकछिन मानौँ अब नवराज सिलवालले यो काम गरेका हुन्, यदि उनले चाहिँ त्यो जेन्युन डकुमेन्टलाई चाहिँ नि फ्रड गरे बनायो भने उनीहरूले पार्लियामेन्टेरियनमा इलेक्टेड भएको छन्, भोलि उनको पार्लियामेन्टेरियनको पोजिसन नहुन सक्छ, किनकि यो त नैतिक पतन हुने फौजदारी अपराध हो। यसका धेरै ठुला इम्प्लिकेसनहरू हुन्छन्। या यदि मुख्य सचिव, अहिलेका मुख्य सचिव लोकदर्शन रेग्मी त्यसमा संलग्न हुन् भने उनीमाथि कारवाही हुन्छ। अरू ठुल्ठुला मान्छेहरू जो जो छन् पदमा बसेका, ओहदामा बसेका, जसले यस किसिमको काम गरे उनीहरू सबै तानिन सक्छन्। तर अब यसको डिटेल आउनु पर्यो, पब्लिकमा आउनु पर्यो। तपाईँहरू जस्तो मिडियाले भन्नु पर्यो कि यसको यथार्थ के हो, पब्लिकलाई थाहा हुनु पर्यो भनेर भन्नु पर्यो।
संसदमा अब यो विषयले प्रवेश पाउनुपर्छ र संसदले छानबिन गरेर यो प्रक्रियामा दोषी देखिएका को को हुन सक्छन्, सम्बद्ध निकायका को को छन्, ती सबै मान्छेहरूको छानबिन गर्यो भने संसद एउटा निष्कर्षमा पुग्न सक्ला। तर सर्वोच्च अदालतको फैसला स्वयंले कसले छानबिन गर्नु त्यो पनि भनेको छैन, कसका नाममा आदेश जारी गरेको त्यो पनि भनेको छैन, नवराज सिलवाललाई कारवाही गर्नु त्यो पनि भनेको छैन, नवराज सिलवालले नै यो सूचना लिक गरेको भन्ने पनि किटान नगरेको हुनाले यो चाहिँ नवराज सिलवालका विरुद्धमा हौवा खडा गरिएको र यो फैसला अलि अगाडि आएको भए यो नवराज सिलवालले निर्वाचनै हारोस् भन्ने आशयका साथ यो प्रचार गरिएको देखिन्छ।
अब कारवाही प्रक्रिया कसरी अगाडि बढ्ला त्यो हेर्न बाँकी छ र यसको अन्तिम टुङ्गो छानबिन गरेपछि मात्रै थाहा हुनेछ। जसले जसरी त्रुटि गरेको भए पनि झुट गर्नेले सजायको भागीदार बन्नु पर्नेछ।
आफू अनुकूल प्रहरी प्रमुखमा नियुक्त गर्ने नेताहरूकै कारण प्रहरी संगठन निरन्तर कमजोर हुँदै गएको छ र सर्वोच्चको फैसलापछि कि त नवराज सिलवाल दोषी छन् कि त रमण कुमार श्रेष्ठको संयोजकत्वमा रहेको समिति नै दोषी छ। यस विषयमा सरकारी कागजात कृत्य गर्नेलाई गम्भीर छानबिन गरी दोषीलाई कारवाही गरियोस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।